दाङको धानखोला लमही सडक खण्डलाई 4 लेनमा स्तरोन्नति गर्न माग गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङलाई ध्यानाकर्षण पत्र बुझाइएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को सहयोगमा कार्यान्वयन हुने यो सडक खण्ड 2 लेनमा मात्र निर्माण हुने तयारीप्रति आपत्ति जनाउँदै राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको नेतृत्वमा राजनीतिक दलका प्रतिनिधि, धानखोला लमही सडक 4 लेन विस्तार संघर्ष समिति र स्थानीय सरोकारवालाहरूले संयुक्त रूपमा शुक्रबार मन्त्री घिसिङलाई पत्र बुझाएका हुन्। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 083084 का लागि नवप्रवर्तन साझेदारी परियोजना सञ्चालनका लागि अवधारणा पत्र पेश गर्न आह्वान गरेको छ। प्रदेश तथा स्थानीय शासन सबलीकरण कार्यक्रम अन्तर्गत मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय अन्तर्गतको प्रादेशिक कार्यक्रम सहयोग इकाइमार्फत अवधारणा पत्र पेश गर्न स्थानीय तहलाई आह्वान गरिएको हो। प्रदेश सरकारले स्थानीय तहको संस्थागत क्षमता अभिवृद्धि, सेवा प्रवाहमा नवीन अभ्यासको विकास, सुशासन प्रवर्धन र नागरिक मैत्री प्रशासन निर्माणलाई लक्ष्य गर्दै नवप्रवर्तन साझेदारी परियोजनालाई महत्त्व दिएको छ। स्थानीय तहमा देखिएका समस्या समाधानका लागि नयाँ सोच, प्रविधि र कार्यविधिको प्रयोग मार्फत विकास र सेवा प्रवाहलाई प्रभावकारी बनाउने उद्देश्य प्रदेश सरकारको रहेको छ। यसअघि पनि लुम्बिनी प्रदेश सरकारले विभिन्न स्थानीय तहसँग साझेदारी गरी स्थानीय शासन सुदृढीकरण, क्षमता विकास योजना कार्यान्वयन, सेवा प्रवाह सुधार तथा जवाफदेहिता सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आएको छ। ती साझेदारी कार्यक्रमबाट स्थानीय तहमा सकारात्मक नतिजा देखिएको र नवप्रवर्तनलाई व्यवहारमा उतार्न सकिने आधार तयार भएको प्रदेश सरकारको निष्कर्ष छ। सोही अनुभवका आधारमा प्रदेश सरकारले यसपटक नवप्रवर्तन साझेदारी परियोजनालाई अझ व्यवस्थित र परिणाममुखी बनाउन कार्यविधि 2082 बमोजिम अवधारणा पत्र आह्वान गरेको हो। यस कार्यक्रम अन्तर्गत यसअघि प्रदेश तथा स्थानीय शासन सबलीकरण कार्यक्रम, सहयोग कार्यक्रम वा मुख्यमन्त्री कार्यालयबाट नवप्रवर्तन साझेदारी कार्यक्रम सञ्चालन वा कार्यान्वयन नगरेका लुम्बिनी प्रदेशभित्रका स्थानीय तहहरू सहभागी हुन सक्नेछन्। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 083084 का लागि नवप्रवर्तन साझेदारी परियोजना सञ्चालनका लागि अवधारणा पत्र पेश गर्न आह्वान गरेको छ। प्रदेश तथा स्थानीय शासन सबलीकरण कार्यक्रम अन्तर्गत मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय अन्तर्गतको प्रादेशिक कार्यक्रम सहयोग इकाइमार्फत अवधारणा पत्र पेश गर्न स्थानीय तहलाई आह्वान गरिएको हो। प्रदेश सरकारले स्थानीय तहको संस्थागत क्षमता अभिवृद्धि, सेवा प्रवाहमा नवीन अभ्यासको विकास, सुशासन प्रवर्धन र नागरिक मैत्री प्रशासन निर्माणलाई लक्ष्य गर्दै नवप्रवर्तन साझेदारी परियोजनालाई महत्त्व दिएको छ। स्थानीय तहमा देखिएका समस्या समाधानका लागि नयाँ सोच, प्रविधि र कार्यविधिको प्रयोग मार्फत विकास र सेवा प्रवाहलाई प्रभावकारी बनाउने उद्देश्य प्रदेश सरकारको रहेको छ। यसअघि पनि लुम्बिनी प्रदेश सरकारले विभिन्न स्थानीय तहसँग साझेदारी गरी स्थानीय शासन सुदृढीकरण, क्षमता विकास योजना कार्यान्वयन, सेवा प्रवाह सुधार तथा जवाफदेहिता सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आएको छ। ती साझेदारी कार्यक्रमबाट स्थानीय तहमा सकारात्मक नतिजा देखिएको र नवप्रवर्तनलाई व्यवहारमा उतार्न सकिने आधार तयार भएको प्रदेश सरकारको निष्कर्ष छ। सोही अनुभवका आधारमा प्रदेश सरकारले यसपटक नवप्रवर्तन साझेदारी परियोजनालाई अझ व्यवस्थित र परिणाममुखी बनाउन कार्यविधि 2082 बमोजिम अवधारणा पत्र आह्वान गरेको हो। यस कार्यक्रम अन्तर्गत यसअघि प्रदेश तथा स्थानीय शासन सबलीकरण कार्यक्रम, सहयोग कार्यक्रम वा मुख्यमन्त्री कार्यालयबाट नवप्रवर्तन साझेदारी कार्यक्रम सञ्चालन वा कार्यान्वयन नगरेका लुम्बिनी प्रदेशभित्रका स्थानीय तहहरू सहभागी हुन सक्नेछन्। नेपाल प्रहरीले स्पा र होटलबाट 8 बालिकाको उद्धार गरेको छ। यौनजन्य कार्यमा बालिकालाई सहभागी गराएको आरोपमा 5 जना पक्राउ गरेका प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले जानकारी दिएको छ। ब्युरोले बिहिबार सार्वजनिक गरेको जानकारी अनुसार अनुसन्धानका क्रममा उनीहरूले नाबालिकाहरूलाई जबरजस्ती वेश्यावृत्तिमा लगाउने कार्य गरेको पाइएपछि प्रहरीले पक्राउ गरेको हो। यस क्रममा ती होटल र स्पाबाट 8 बालिकाको उद्धार गरिएको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिए। पक्राउ पर्नेमा काठमाडौँ बुढानीलकण्ठ नगरपालिका 13 बस्ने 32 वर्षीय हेमन्त श्रेष्ठ, सिन्धुली दुधौली नगरपालिका 12 की 40 वर्षीय गीता कुमारी आचार्य, सल्यान कुमाक गाउँपालिका 4 का 45 वर्षीय गोविन्द बुढाथोकी, बझाङ 26 पाथिभेरा गाउँपालिका 1 का 42 वर्षीय हरिभक्त गिरी र कैलाली गौरीगंगा नगरपालिका 6 का 49 वर्षीय भीमबहादुर साउद छन्।
काठमाडौँ उपत्यकामा रहेका विभिन्न डान्स बार, क्लब, खाजाघर, स्पा सेन्टर तथा गेस्ट हाउस लगायत दोहोरी सेन्टरहरूमा नाबालिकालाई आर्थिक लाभ लिई यौन शोषण र वेश्यावृत्तिमा लगाउने कार्य भइरहेको भन्ने सूचनाका आधारमा मानव बेचबिखन ब्युरोबाट खटिएको प्रहरीले छापा हानेर उनीहरूलाई पक्राउ गरी बालबालिकाको उद्धार गरेको हो। प्रहरीले काठमाडौँ ठमेलस्थित गोल्डेन स्पा, चावहिलस्थित फायर लाउन्ज एन्ड क्लब, बौद्धस्थित लक्की स्पा, मित्रनगरस्थित सुदूरपश्चिम खाजाघर र खप्तर सुदूरपश्चिम गेस्ट हाउसबाट ती बालिकाको उद्धार गरेको पनि प्रवक्ता खड्काले बताए। उनीहरूमाथि जिल्ला अदालत काठमाडौँबाट म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अविरल वर्षा तथा बाढी पहिरोका कारण भएको भौतिक तथा अन्य क्षतिको अहिलेसम्म 11 करोड 15 लाख रुपैयाँ बराबरको बीमा रकम भुक्तानी भएको छ। बीमा प्राधिकरणका अनुसार गएको असोज 18 गते यताको वर्षा तथा बाढी पहिरोका कारण भएका भौतिक तथा अन्य क्षतिको निर्जीवन बीमा कम्पनीमा कुल 790 वटा प्रारम्भिक बीमा दाबी परेको थियो। त्यसमा कुल 4 अर्ब 18 करोड 26 लाख रुपैयाँ प्रारम्भिक दाबी रकम मध्ये अहिलेसम्ममा कुल 96 वटा दाबीको भुक्तानी भएको प्राधिकरणका प्रवक्ता सुशीलदेव सुवेदीले जानकारी दिनुभयो। विभिन्न 13 वटा निर्जीवन बीमा कम्पनी र 2 वटा लघु निर्जीवन बीमा कम्पनीबाट प्राप्त अद्यावधिक तथ्याङ्क अनुसार निर्जीवन बीमा कम्पनीबाट सम्पत्ति बीमातर्फ 417 वटा प्रारम्भिक दाबीमध्ये 33 वटाको भुक्तानी भएको छ। सम्पत्ति बीमामा 3 अर्ब 58 करोड 32 लाख रुपैयाँ बराबरको दाबी परेको थियो। प्राधिकरणका अनुसार दाबीमा 9 करोड 64 लाख रुपैयाँ बराबरको भुक्तानी भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले सार्वजनिक खर्चको प्राथमिकता, उपयोगिता र गुणस्तर कमजोर हुँदा नागरिकमा असन्तुष्टि बढ्दै गएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाजले आज काठमाडौँमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सिन्हाले वर्षको बजेटमा विभिन्न शीर्षकमा अबन्डा बजेट राख्ने प्रवृत्तिले नागरिक असन्तुष्ट रहेको र अर्थतन्त्र पनि कमजोर बनाएको बताउनुभयो। सार्वजनिक खर्चको उपयोगिता, सेवा प्रवाह सुधार र आर्थिक सुशासन नै अहिलेको सबैभन्दा महत्त्वपूर्ण विषय भएको उहाँको भनाइ छ। उद्योग मन्त्री सिन्हाले राज्यले कर, शुल्क र अन्तर्राष्ट्रिय सहायताबाट संकलन गरेको स्रोतलाई शिक्षा, स्वास्थ्य, पूर्वाधार, सामाजिक सुरक्षा र प्रशासनिक सेवामा लगानी गरे पनि त्यसको प्रतिफल नागरिकले अनुभूति गर्न नसकेको स्वीकार गर्नुभयो। युरोपेली संघ ईयूका नेताहरू युक्रेनलाई 90 अर्ब युरो ऋण उपलब्ध गराउन सहमत भएका छन्। ईयू नेताहरूले यो सम्झौताले आउँदो 2 वर्षका लागि युक्रेनको सैन्य र आर्थिक आवश्यकताहरू पूरा गर्ने बताएका बीबीसीले जनाएको छ। बेल्जियमको राजधानी ब्रसेल्समा भएको शिखर सम्मेलनमा भएको वार्तापछि यो निर्णय भएको हो। ईयू प्रमुख एन्टोनियो कोस्टाले युक्रेनका लागि ऋण युरोपेली संघको साझा बजेटद्वारा ग्यारेन्टी गरिने सामाजिक सञ्जाल एक्समा उल्लेख गर्नुभएको छ। यसअघि युरोपेली नेताहरूले युक्रेनसँगको युद्धका कारण फ्रिज गरिएका रुसी सम्पत्तिहरू प्रयोग गर्ने कि नगर्ने भन्ने बारेमा छलफल गरेका थिए, तर यो विषयमा भने सहमति हुन सकेन। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले ईयू नेताहरूलाई 200 अर्ब युरो बराबरको जम्मा गरिएको रुसी सम्पत्ति प्रयोग गर्न अपील गर्नुभएको थियो। झन्डै 4 वर्षदेखि चलिरहेको युद्धका कारण युक्रेनको अर्थतन्त्र अत्यन्तै दबावमा परेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले सन् 2026 र 2027मा युक्रेनलाई झन्डै 1 खर्ब 37 अर्ब युरो आवश्यक पर्ने अनुमान सार्वजनिक गरिसकेको छ। अमेरिकाले अवैध रूपमा बस्दै आएका तथा कानूनको परिपालन नगरेका 75 जना नेपालीलाई एकै दिन डिपोर्ट गरेको छ। हिजो बिहिबार दिउँसो उनीहरूलाई चार्टर्ड विमान मार्फत काठमाडौँस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल फिर्ता पठाएको हो। बिहिबार डिपोर्ट हुनेमा 3 महिला रहेका छन् भने 72 जना पुरुष रहेका छन्। उनीहरू अधिकांश तल्लो बाटो अवैध बाटो हुँदै अमेरिका गएकाहरू रहेको नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका एसएसपी कृष्ण पङ्गेनीले जानकारी दिनुभयो। डिपोर्ट हुनेमा 2 जना भिजिट भिसामा बस्नेहरू पनि रहेका छन्। त्यस्तै 30 वर्षदेखि अमेरिका बस्दै आएका तर पीआर कार्ड नवीकरण नभएका एक व्यक्ति पनि डिपोर्ट भएका छन्। यसरी फर्किएकाहरूले 1 करोड रुपैयाँसम्म बिचौलियालाई बुझाएर अमेरिका पुगेको बयान दिएको पङ्गेनीको भनाइ छ। डिपोर्ट भएकाहरूलाई अध्यागमन कार्यालयले बुझ्ने र थप अनुसन्धानका लागि ब्युरोमा बुझाउने बुझाउँछ।
अमेरिकाको राष्ट्रपति पदमा डोनाल्ड ट्रम्प निर्वाचित भएता मात्रै 30 महिलासहित 439 जना नेपाली डिपोर्ट भइसकेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारी जाने कामदारको स्वास्थ्य परीक्षण शुल्कमा पुनरावलोकन गर्ने भएको छ। अन्तर्राष्ट्रिय आप्रवासन दिवसका सन्दर्भमा शुक्रबार मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री राजेन्द्र सिंह भण्डारीले वैदेशिक रोजगारमा जानेका लागि निर्धारित स्वास्थ्य परीक्षण शुल्क अत्यन्तै महँगो भएको उल्लेख गर्दै पछिल्लो पटक भएको शुल्क वृद्धिमा पुनरावलोकन गर्नका लागि प्रक्रिया अगाडि बढाइएको बताए। स्वास्थ्य परीक्षण शुल्क चर्को भएको कुरा आएको छ, शुल्क वृद्धि खारेजको प्रक्रियामा जाँदैछौ, उनले भने। मन्त्रालयले केही समय अघि 6500 रहेको शुल्क बढाएर 9500 बनाएको थियो। मन्त्री भण्डारीले वैदेशिक रोजगारी जानेहरूलाई सिपमूलक तालिम दिने बहानामा विभिन्न ठगीका घटना बढेको उल्लेख गर्दै सरकारले आफैले तालिम दिने विषयमा पनि सोचिरहेको बताए। उनले वैदेशिक रोजगारीका नाममा हुने ठगी नियन्त्रणमा संयन्त्रगत रूपमा काम सुरु गरिएको पनि उल्लेख गरे। कार्यक्रममा मन्त्रालयका सचिव डा. कृष्णहरि पुष्करले मानव अधिकार हरेक श्रमिकको अधिकार भएकाले सम्मानजनक रूपमा श्रम गर्न पाउनुपर्नेमा जोड दिए। श्रमिकको अधिकार सुनिश्चित गर्न वैदेशिक रोजगार व्यवसायी, मानव अधिकार सञ्जाल, संघ संस्था लगायत निजी क्षेत्रको हातेमालोबाट मात्रै सम्भव हुने उनको भनाइ थियो। वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष भुवन सिंह गुरुङले वैदेशिक रोजगारका नयाँ गन्तव्यमा रोजगार गर्न जान पाउने मानव अधिकारलाई राज्यले सहज बनाउनु पर्नेमा जोड दिए। मन्त्रालयका उपसचिव महेश पराजुली र संयुक्त राष्ट्र विकास कार्यक्रम UNDP का प्रतिनिधि टेक टमाटाले श्रम र मानव अधिकारका विषयमा कार्यपत्र प्रस्तुत गरेका थिए। मन्त्रालयले अन्तर्राष्ट्रिय आप्रवासन दिवस पुष 7 गतेसम्म विभिन्न कार्यक्रम गरेर मनाइरहेको छ।